यस्तो गरम भइरहेको छ अहिले त कि के भन्नु अब, यो खोल्नु पनि मिल्दैन हो।
पराहरू अँगालो मारेर हिँडिरहेको छ।
सो गाइज हामी आइपुग्यौँ।
उसमा जाउँ न, त्यो दोकानमा जान्छु त्यहाँ होला कि।
ओ
ला मैले उयो गरिनँ। यो सामानहरू म लिएर आउँछु, तिमी बसेर उसो भए यति गएर आउँछु कि। त्यहाँदेखि उता उस्केर मेरो यता सामान किन्नु जानुपर्छ। ल यता केही कुरा गर्दै गर न। हुन्छ ल। त्यो है।
यहाँ चाहिँ यस्तो गरम रहेछ कि पुरा उयो भइरहेको छ। मङ्पुमा एकदम ठिकै थियो टेम्परेचर चाहिँ है, अन्त एकदम गरम भइरहेछ। यहाँबाट चाहिँ कति टाढो हुन्छ?
यस्तै साइड साइड हुन्छ त। यही दिएको।
ओ
पावर ग्रिड बिनागुड़ी आपके पास है तो सेवा है न्यू सिलीगुड़ी बिनागुड़ी।
सो अहिले हामी आइपुग्यो।
जीएसटी नंबर होगा तो पावर ग्रिड बिनागुड़ी।
यो जाली छ।
गाइस हामीले एउटा काम सक्यो है, अब अर्कोपट्टि जाँदैछौँ। अन्त भित्र बसेको एसीमा त चिसो भइरहेको थियो, अब यहाँ आइसकेर फेरि त्यही गरम। सबैलाई म देखाउँदै जाँदैछु है आज सिलगढीको टुर। सो मनिष दाले यो सामान किन्नुभयो है। बस्दा बस्दा एकदम बाहिर निस्क्यौँ भने गरम छ, यहाँ त फ्यान चलिरहेको छ है। सो अब जाँदैछौँ फेरि बाहिर।
ठिकै चल रहा है। आपको मैं टेक्स्ट करूँगा वो मशीन के लिए।
मजा वाटर बोतल। सो गाइज अब चाहिँ हामी बाहिर गएको है, गएको। ओ
जान्छ।
ओ साँच्ची होला कि यस्तो गरम भइरहेको छ कि मैले गरम गरम मात्रै भन्दैछु हो, पुरा गरमै भइरहेको छ साँच्ची नै। मङ्पुको वेदर र यहाँको वेदर आकाश पातालको फरक। तपाईँहरूले दार्जिलिङ भाइब्समा चाहिँ आज सिलगढी भाइब्स देख्नुहुँदैछ भन्दै लड्यो। सो गाइज अब हामी गणेश होटलमा प्रस्थान गर्दैछौँ।
ओ सपिङ गरेन अन्त वा यता फेरि यता नसकिस् नि हो। अब यता पस्नु पर्छ हो। एउटा पाउच बोकेको आउँछु कि त्यहाँदेखि यता पस्नु न, हामी तिमीहरू काम लाग्छ प्रिन्टर यी मात्रै गर्ने उहीँ पर उयो मन्दिर छ भनेर कि लोकेसन मलाई पठाइदिएको। कति टाइम लाग्छ ल? त्यो पुगेपछि त्यो हेरिकन डिजाइन हेरेर ल्याउनु मात्रै हो।
तिमी राखिदिनु न त त्यहाँनिर।
उसले त खाना खाँदैन, ढुक्क लागिरहेको छ नि।
अनि हो।
एकछिन आएर।
सो गाइज हामी गणेश होटलबाट निस्केँ, अब फेरि अर्को जग्गा मनिष दाको सामान किन्न जाँदैछौँ है। एकदम आज भ्लग गर्नु पुरा अप्ठ्यारो भइरहेको छ, त्यहाँपछि भिड हो र पनि मैले गर्दैछु।
सामान किन
ओ
मा भयो नि यहाँ।
सो रिक्सामा चढ्यो हामी। सो अहिले हामी वेब प्याकमा छु है।
चियापत्तीको होगा क्या अभी अपने पास?
मनिष दाले यहाँ प्याकेटहरू हेर्नुहुँदैछ।
को लागि
आयो
यो पनि छ मलाई के अरे चियापत्तीको लागि
चियापत्तीको लागि कति ग्राम?
अच्छा, उयसमा हुँदैन रहेछ नि त है, सिधै उयो गरेको हुँदो रहेछ नि त।
ये वाला आपको रेड, ये गोल्डन वाला कितना चाहिए आपको?
सो गाइस, अहिले चाहिँ
मतलब 1000 तो 1000 लेना पड़ेगा।
एक बज्न आँट्यो।
1000 ले लीजिए, वो आपको 200 चाहिए, 300 चाहिए, 400 चाहिए।
सो गाइस, हामीले किनिसक्यो है, अब चाहिँ निस्किने। अम्बो, म त डढेको जस्तो भएर हो। सो अब गिदोन्दाहरू भएकोमा जाने फेरि है, त्यहाँबाट चाहिँ एउटा प्रिन्टर किन्छ अरे मनिषाले, त्यहाँनिर जान्छौँ। सो हेर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। सो अब सुरु गर्नु आँटेको है खाना। खै स्पुन। सो हामीले खाना खाइसकेँ, अब चाहिँ हामी प्रिन्टर किन्नु जाँदैछौँ। प्रिन्टर मनिष दाको है। ओ, कस्तो गरम भइरहेछ कि।
ए, खै बहिनी? अंदर नहीं आना है क्या?
ओ, सो फाइनली हामी यहाँ पुगेँ। आम्माम, फत्तु गरममा। थैट, मैले फेरि यस्तो लगाएको छु कि आनो पोलिरहेको छ नि त। सो यहाँ अब हाम्रो गिदोन दाले हेर्नु हुँदैछ कम्प्युटरको लागि है। के रहेछ दा?
के हो यो? लेने के बोल रहा था। चाइना का सत्तू। मेरे घर में प्रोडक्ट
सबै यहाँबाट कनेक्ट हुन्छ होला है।
हाँ। मिलाओ ना, हम लेके जाऊंगा।
अँ, त्यही रहेछ, दुईवटा स्विच लाउने होला।
दुईटा दुईटा कम्प्युटर।
सो गाइज, अहिले मनिष दाले फोन किन्नु हुँदैछ, कुन चाहिँ किन्नु किन्नु भइरहेछ यहाँ, लडाइँ लडी पछाडि गरेछ।
त्यो कोसिस मात्र हुँदैछ।
के त्यो झुकझुक झुकझुक गरेछ है, फ्ल्याटै नकिनेर।
सेकेन्डरी फोन कुन चाहिँ बनाउनु ठिक छ भनेको नि? यो त बडा साइजका स्क्रिनमा होइन?
अब तपाईँलाई त्यो नर्मल उयो चाहिँ राम्रो उयो छ भने त यही किन्नु नि अन्त। त्यो भन्दाखेरि यो स्क्रिन पनि ठुलो, 6000 एमएएच ब्याट्री एउटै रहेछ, प्रोसेसर पनि त एउटै
तर यसमा अलिकति पावर ब्याकअप राम्रो हुन्छ।
सेकेन्डरी छ नि।
आपको जो माने देखिए, दोनों ही फोन अच्छा है।
रहेछ त अन्त।
आपको जो ठीक लगेगा, क्योंकि यूज तो आप ही करेंगे ना।
तपाईँ कति खुसी हुनुहुन्छ?
यसको प्राइस मिल्यो भने कति हुन्छ?
एकदम सर, मैं जो प्राइस में आपको दे रहा हूँ ना, ये 10,000।
तर दामी रहेछ है।
ये इसे 6000 mAh battery है।
हजुर।
प्राइस के लिए प्राइस के लिए मत बोलिए, प्राइस एकदम
त्यही त, एकछिन। अब हेरौँ न।
के?
तर हल्का रहेछ चल्नु त। हो।
हल्का।
हल्का रहेछ। अब निस्केको बल्ल 1 घन्टा बाद। सो अब हामी गाडी भएकोमा गएको। ओ। बस एकछिन।
कम्ती भएन?
सो अब हामी निस्केको।
केएफसीमा भाइहरूले चाहिँ मलाई लुटिरहेको छ। अनि खै खतम पारेको छ नि हौ मलाई।
महेश दाकोबाट पार्टी।
निकाल्दै खाऊ अनमोल त्यो खिचिबस्दा नहोला नि। लन्डीलाई है।
खिच्नुपर्छ नि त।
त्यो कुखुराको मासु खानु पनि भाइ। लेग पिस यहाँ रहेछ।
सो यो चाहिँ अब मम्मीको लागि है केएफसी। हजुर। सो अब हामी निस्केको है।
के गरेको?
आम्मामा, तातो
निस्केँ कि जितन भाइहरू चाहिँ।
हुन्छ। एकछिन ल। सो गाइज, अब म ड्राइभ गर्न आँटेको है। महेश दा रेडी हुनुहुन्छ होइन? ओफ, यस्तो गरम भयो कि एसी थियो होला त हौ है, एसी चलाउनु पर्थ्यो होला। फोन गरेर चलाउने, तेल स्वास हुन्छ, शेष हुन्छ नि। सो गाइज, अब चाहिँ निस्केको है। म मेरो अनुहार देखाउँदिनँ, हेरि नसक्नु भइरहेछ है। एकदम यहाँ कस्तो भइरहेछ। सो अब सालुगोडामा अलिकति एउटा सामान किन्नुपर्छ है। विधान दाहरू पनि छ त्यहाँनिर, त्यहाँनिर भेटेर चाहिँ त्यहाँनिर सिधा घर जाने। सो हेर्दै गर्नुहोस्, अब निस्केको हामी। हाम्रो यहाँ अनमोल दा, खतरा अनमोल दा आइपुग्नु भएको छ। दा किन्यो नि फोन?
एरिक, ए, एरिक।
विधान दा। यहाँ जोनी।
ओ, यो मान्छेलाई सानो उयो देखेन त।
खोइ किन्दैछ दाहरूलाई एकदम अल the best जोनीलाई।
अब यस्तो मास्क पनि
एक्जामको लागि है।
आयो दा, मिठाई खानु दिनु भन्नुभएको।
जु, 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 जु।
गाईले खाला उहाँबाट।
ल, अल the best.
कहिले आउने? भोलि होला।
ए, जोनी चाहिँ एक्जाम छैन?
जोनी त बिचमा ए, जोनी, बस होइन।
एक्जामै हो।
एक्जाम नगर्नु, भोलि ल्याइदिनुहुन्छ फेरि। पास हुँदैन भन्नु न।
अम्मा, इक्जामै नगरे। ल दाहरू, बाई।
पास हुँदैन भनेर।
के एक्जाम त?
त्यो ब्याङ्कको
स्टेट ब्याङ्क अरे। अब चाहिँ हाम्रो सबै काम सक्यो है, अब घर गएको फाइनली। हजुर, अब के गर्नु अब, होस्, मैले ट्राई गरेको हो, पापालाई भिडियो कल गरी गरी पनि देखाएको हो।
के हो, सिकुटी?
हजुर। सो अब हामी घर जाँदैछौँ। आजको भ्लग पाएन।